नमस्कार। अमेरिकाले अहिले नेपाल लगायतका 75 देशहरूको लागि आप्रवासीय भिसा चाहिँ केही समयको लागि बन्द गरेको छ। यो बन्द गर्नुको कारणहरू के के हुन्? किन नेपाल पनि यो आप्रवासी भिसा पज गर्दाखेरि, आप्रवासीहरूलाई दिने भिसा चाहिँ बन्द गर्दाखेरि नेपाल पनि पर्यो र आप्रवासी भिसा बन्द गर्नुको मुख्य कारणहरू के हुन्, यही विषयमा आज म कुराकानी गर्न गइरहेको छु। खास गरी आप्रवासी भिसा भनेको यहाँ अमेरिकामा पर्मानेन्ट रेसिडेन्टको रूपमा आउने भिसा हो। प्रायःजसो आप्रवासी भिसा दुई तीन तरिकाले अमेरिकामा आउँछ। एउटा रोजगारीको आधारमा, अर्को डिभी परेर, अर्को यहाँ अमेरिकामा बसोबास गर्ने आफन्तहरूले छोराछोरीले बाबुआमा ल्याउने, बाबुआमाले छोराछोरी ल्याउने र यसरी आउने भिसालाई आप्रवासी भिसा भनिन्छ र यहाँ आएर पर्मानेन्ट रूपमा बस्न पाइन्छ। र अहिलेसम्म दिइराखेको आप्रवासी भिसा अहिले चाहिँ किन रोकियो त? खासमा रोकिनुको कारण के हो भन्दाखेरि आप्रवासी भिसामा आएर अमेरिकामा काम नगरिकन अमेरिकाको सरकारी सेवा सुविधा लिएर बस्ने, अमेरिकाको सरकारी सेवा सुविधा खाएर बस्ने मान्छेहरूको लागि यो भिसा रोकिएको हो, त्यो लिएको कारणले रोकिएको। त्यसो भए नेपालीहरूले के अमेरिका आएर सरकारी सेवा सुविधाहरू मात्रै लिएर बस्छन् त? अमेरिकामा नेपालीहरू मात्रै त्यस्ता छन् त? होइन। 75वटा देशहरू छन्, जुन 75वटा देश Nepal, Somalia, Brazil, Iran, Egypt, Afghanistan, Iraq लगायतका 75वटा देशहरूका मान्छेहरू अमेरिका आएर त्यसरी यहाँ आप्रवासी भिसामा आइसके पछाडि अमेरिकाको सेवा सुविधा लिएर बस्ने धेरै भएको कारणले, त्यो पत्ता लागेको कारणले, अमेरिकाको सरकारले, यहाँको गभर्मेन्टले त्यो अनुसन्धानबाट त्यो खुलेको कारणले अब भने अमेरिका आउनका लागि यदि आउँछ भने यो अमेरिका आइसके पछाडि सेवा सुविधा नलिने, आफै काम गरेर खाने मान्छेलाई मात्र भिसा दिनका लागि, छानबिन कडाइ गरेर ल्याउनका लागि, त्यसका क्राइटेरियाहरू अरू तयार गर्नका लागि चाहिँ यो भिसा अहिलेलाई पज गरिएको। नेपालीहरूले कसरी त्यो सेवा सुविधाहरू लिइरहेको छ त भन्दाखेरि यहाँ आफ्नो बाबुआमा ल्याउने र बाबुआमालाई इन्सुरेन्स पनि सरकारी नै इन्सुरेन्स युज गर्ने, घरको आम्दानी कम देखाएर इबिटी फुड स्ट्याम्पहरू लिएर, सरकारी सुविधाबाट फुड स्ट्याम्पहरू लिएर खाने, अनि चाइल्ड केयरहरूमा त्यही हिसाबले थोरै आम्दानी देखाएर, त्यो भन्दा नि अर्को कुरो आफ्नो बाउ आमालाई हेरेको पनि अमेरिकामा पैसा दिन्छ। आफैले हेरेको जसको बाउआमा चाहिँ अशक्त छ, एकजना टेक केयर गर्ने मान्छे चाहिन्छ, त्यस्ता खालका मान्छेहरूलाई अमेरिकाको गभर्मेन्टले पैसा दिन्छ र त्यो बाउआमालाई टेक केयर गरेर पैसा खानका लागि विभिन्न किसिमको डकुमेन्टहरू बनाएर, बाबुआमाको हेल्थ इस्यु देखाएर, मेन्टल इस्यु देखाएर, यी विभिन्न खालका इस्यु देखाएर चाहिँ बाबुआमालाई हेर्ने, पैसा गभर्मेन्टबाट लिने। यदि बाबुआमा डिसेबलै छैन, हेर्नु पर्ने नै छैन भने पनि विभिन्न खालका मेडिकल डकुमेन्टहरू बनाएर आफ्नै बाबुआमालाई मेन्टल भएको, के अरे चाहिँ मानसिक अवस्था ठिक नभएको मेडिकल डकुमेन्टहरू बनाएर चाहिँ त्यसरी चाहिँ अमेरिकामा नेपालीहरूले पनि त्यस्ता किसिमको सेवा सुविधाहरू लिइरहेको हुनाले नेपालीहरूमा पनि अब भिसा दिएर ल्याउँदाखेरि मजाले छानबिन गरेर ल्याउनु पर्ने भएको कारणले यसरी चाहिँ बन्द भएको हो र अहिलेलाई पज भएको। यहाँ यति मात्रै भएको छैन, डिबीका कार्यक्रमहरू पनि रद्द गरिएको छ, अहिलेलाई पज गरिएको छ। अहिले इन्टरभ्यू दिइसकेका डिबी भरेका मान्छेहरू, इन्टरभ्यू दिएर पासपोर्ट एम्बेसीले राखिसकेका मान्छेहरू पनि अहिले पासपोर्टमा भिसै नलाइकन फिर्ता गरिदिइरहेको छ। र अमेरिकामा अब भने यदि बाबुआमा ल्याइयो भने पनि इन्सुरेन्स किनेर बाबुआमालाई राख्नै धेरै गाह्रो छ। किन भन्दाखेरि अमेरिकामा अहिले यदि 5 वर्ष यहाँ बसाइ भएको छैन, अर्थात् 5 वर्षभन्दा कम बस्नु भएको छ र तपाईँहरूको बाबुआमा त्यसरी 5 वर्षभन्दा कम बसेका छन् भने उहाँहरूलाई तपाईहरूको आर्थिक अवस्था हेरेर मिनिमम पनि 2000 भन्दा बढी चाहिँ महिनाको दुईजना बाबुआमाको लागि महिनाको 2000 भन्दा बढी इन्सुरेन्सको लागि मात्रै तिर्नुपर्ने हुन्छ। त्यो भएर अब भने नेपालीहरूलाई आफ्नो बाबुआमा लिएर यहाँ राख्नको लागि पनि अत्याधिक गाह्रो छ। ल इन्सुरेन्स नलिउँ न त, पछि च्यारिटी एप्लाई गरौँला न त, हेल्थ समस्या भयो, हस्पिटल जानु पर्यो भने त्यो पनि छैन। अब त्यो च्यारिटी पनि दिँदैन। त्यो भएको कारणले अब अमेरिका त्यति सजिलो छैन। अमेरिकामा यो अवस्था आउनुमा चाहिँ फेरि हामी सबै जिम्मेवार छौँ। यहाँ जतिखेर पाइन्थ्यो, च्यारिटी पाइन्थ्यो, बाबाआमा हेर्ने पैसा पाइन्थ्यो, बाबाआमाको इन्सुरेन्स फ्री पाइन्थ्यो, आर्थिक अवस्था कमजोर छ भने यी सबै कुरा लिनका लागि हामीले सके जति पेपर मिलाउने, सके जति हामीले चाहिँ आफ्नो आम्दानी कम देखाएर भएन भने काहीँ भैयाकोमा, काहीँ नेपालीकोमा गएर क्यासमा काम गर्ने र आफ्नो आम्दानी थोरै देखाउने अनि त्यस्ता खालका सुविधाहरू पाएसम्म लिने र आफ्नो आम्दानी कम देखाएर आफू हस्पिटल जाँदा पनि च्यारिटी एप्लाई गरेर खाने र आफ्नो आम्दानी कम देखाएर आफू क्यासमा काम गरेर आम्दानी कम देखाएर अनि फुड स्ट्याम्पहरू खाने, विभिन्न सेवा सुविधाहरू लिने, यस्ता खालका कामहरू हामी आफै आप्रवासीहरूले नै गरेर हो यो भएको। सरकारले त्यसै गरेको होइन। यो फ्रड देखेर नै हो, यो मिसयुज भएको देखेर नै हो। यो कुरा चाहिँ म ग्यारेन्टीको साथ भन्छु कि मैले यो समाजमा, अमेरिकामा हामी नेपाली मात्रै होइन, जुन जुन देशको नागरिकहरूको अहिले भिसा पज गरेको छ ती सबै देशका नागरिकहरूले यो गरेकै छ, देखिएकै छ, हामीले समाजमा त्यो देखिरहेका छौँ, त्यही भएर नै भएको हो। अहिले सिधै त्यत्तिकै बन्द गरेको होइन, यो फ्रड नभइकन बन्द गरेको होइन, यो फ्रडलाई रोक्नका लागि हो बन्द गरेको। र अब आउने जसलाई अब अमेरिकाले भिसा दिन्छ त्यसरी यहाँ आएर बसेर अमेरिकाको सेवा सुविधा मात्रै लिएर खानेलाई होइन, यहाँ आएर काम गरेर खाने, ट्याक्स तिर्ने मान्छे मात्रै ल्याउने भनेर यो भिसा बन्द गरेको हो। र भिसा खुल्छ तर टाइम लाग्छ। उनीहरूले अब भनेको स्क्रिनिङ, जाँचबुझ धेरै कडाइ हुन्छ, यति मात्रै फरक हो। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।